राष्ट्रपति भण्डारी पहिलो राजकीय भ्रमणका क्रममा छिमेकी मुलुक भारत प्रस्थान, समकक्षी मुखर्जी सहित उच्च अधिकारीसँग भेटवार्ता हुने। निर्वाचन आयोगद्वारा मतदाताको फोटोसहितको अन्तिम नामावली सार्वजनिक, गृहमन्त्री निधिबाटै निर्वाचन तयारी र सुरक्षा व्यवस्थाप्रति आशंका व्यक्त। टर्कीमा भएको जनमत संग्रहमा राष्ट्रपतिको अधिकार बढाउने पक्षमा बहुमत, वर्तमान राष्ट्रपति एर्दोगान सन् 2029 सम्म सत्तामा रहन सक्ने। र लीग चरणको अन्तिम खेलमा रूपन्देही च्यालेन्जर्सलाई फराकिलो अन्तरले हराउँदै धनगढी टिम चौराहा डीपीएल क्रिकेटको प्लेअफमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
राष्ट्रपति विद्यादेवी भण्डारी 5 दिने राजकीय भ्रमणका लागि आज भारत प्रस्थान गर्नुभएको छ। भारतीय समकक्षी प्रणब मुखर्जीको निमन्त्रणामा राष्ट्रपति भण्डारी नेपाल वायुसेवा निगमको नियमित उडानबाट बिहान 11 बजे नयाँ दिल्ली प्रस्थान गर्नुभएको हो। राष्ट्रपति भण्डारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख ओमसरी घरती लगायतले विदाई गरेका थिए। भ्रमण दलमा परराष्ट्र मन्त्री प्रकाश शरण महत, परराष्ट्र मन्त्रालयका सचिव शंकर दास बैरागी, राष्ट्रपतिकी छोरी उषा किरण भण्डारी, राष्ट्रपतिका राजनीतिक विज्ञ सुशील प्याकुरेल, विदेश मामिला विज्ञ मदन कुमार भट्टराई लगायत छन्। राष्ट्रपति भण्डारीले भ्रमणका क्रममा समकक्षी मुखर्जी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायतसँग उच्चस्तरीय भेटवार्ता गर्नुहुनेछ। गत वर्ष वैशाख 27 गते भारत भ्रमणमा जाने तयारी पूरा भइसके पनि केपी ओली नेतृत्वको तत्कालीन सरकारले एकतर्फी रूपमा रद्द गरेको थियो। सरकारले भ्रमणको अवसरमा आज र आगामी शुक्रबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको लागि मतदाताको फोटोसहितको अन्तिम नामावली सार्वजनिक गरेको छ। गत फागुन 9 गतेसम्म 18 वर्ष उमेर पुगेका मतदातालाई समावेश गर्दै आयोगले कुल 1,54,00,482 मतदाताको अन्तिम नामावली आज सार्वजनिक गरेको हो। स्थानीय तहको निर्वाचनमा पछिल्लो संविधान सभा निर्वाचनमा भन्दा झण्डै 19 लाख मतदाता थपिएका छन्। आयोगले आफ्नो वेबसाइट मार्फत सार्वजनिक गरेको नामावली अनुसार कुल मतदाता मध्ये 70,69,714 पुरुष, 69,84,625 महिला र 143 तेस्रो लिङ्गी छन्। आयोगले फोटोसहितको मतदाता परिचय पत्र छपाईमा पनि तीव्रता दिएको छ। छपाईको जिम्मा पाएको ओमनी ग्रुपले काम अन्तिम चरणमा पुगेको जनाएको छ। आज बिहानसम्म 71 जिल्लाको परिचय पत्र छपाईको काम सकिएको कम्पनीले जनाएको छ। बाँकी 4 जिल्लाको परिचय पत्र केही दिनभित्रै सक्ने गरी काम अघि बढेको सो कम्पनीले जनाएको छ। यसैबीच चीन सरकारले आसन्न स्थानीय तह निर्वाचनको लागि सहयोग स्वरूप आज निर्वाचन सामग्री हस्तान्तरण गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले गत महिना गरेको भ्रमणका क्रममा चीनले 8 करोड़ भन्दा बढीको निर्वाचन सामग्री उपलब्ध गराउने जनाएको थियो।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। मतपत्र मतदाताको नामावली छाप्ने काम अन्तिम चरणमा पुगेको भन्दै आयोगले निर्वाचनका लागि सुरक्षा व्यवस्था पनि तयारी अवस्थामा रहेको जनाएको छ। आसन्न निर्वाचनका लागि तयारी कहाँ पुग्यो भने हामीले आयोगका प्रवक्ता सूर्यप्रसाद शर्मालाई केही बेर अघि सोधेका थियौं।
निर्वाचनको तयारी अब अहिले हाम्रो मतपत्र छाप्ने काम चाहिँ अब अन्तिम अवस्थामा पुगेको छ। अब 4वटा जिल्ला मात्रै मतपत्र छाप्न बाँकी छ। अरू निर्वाचनसित सम्बन्धित सामग्रीहरू केन्द्रमा प्राप्त हुने क्रम अब अन्तिममा पुगिसकेको छ। अब त्यो हामी 10 गतेसम्ममा हामीले धेरै जिल्लामा पुग्ने गरेर हामी पठाइसकेको छौँ जिल्ला जिल्लामा। अब तपाईँले थाहा पाइहाल्नुभयो, हिजोदेखि मुख्य निर्वाचन अधिकृतको कार्यालय 75 जिल्लामा हाम्रो स्थापना भइसक्यो। अब त्यहाँ चाहिँ काम सुरु हुन्छ। मतदाता शिक्षाको कार्यकर्ताहरू पनि हाम्रो गाउँ गाउँमा पुगिसक्नु भएको छ। अब उहाँहरूले चाहिँ मतदाता शिक्षाको काम पनि गरिराख्नु भएको छ। यसरी सबै चाहिँ हाम्रो निर्वाचनको तयारी केन्द्रीय निकायबाट गर्ने, केन्द्रबाट गर्ने तयारीहरू हाम्रो अन्तिम अन्तिम अवस्थामा पुगिसक्यो।
निर्वाचन गराउनका लागि सुरक्षा अवस्था चाहिँ कतिको पर्याप्त छ अहिले?
अब यो सुरक्षाको बारेमा चाहिँ हामीले नेपाल सरकारसँग निर्वाचन आयोगले कुराकानी गरिराखेकै छ होइन। राजनीतिक समझदारी बनाउने अनि आवश्यक भरपर्दो सुरक्षा व्यवस्था गर्ने र मतदातालाई भयमुक्त वातावरण बनाउने काम चाहिँ नि राजनीतिक दल र नेपाल सरकारको हो, त्यो हुनुपर्छ भनेर निर्वाचन आयोगले भनिराखेको अवस्था छ। र हामीले थाहा पाए अनुसार चाहिँ अब त्यसको लागि गृह मन्त्रालयले आवश्यक कामहरू गरिरहेको छ भन्ने चाहिँ हामीले सुनेको छ। सुरक्षा चाहिँ एकदम आवश्यक हो, त्यो चाहिँ एकदम भन्ने गर्छ।
चुनाव चिन्ह नपाएका संसद बाहिरका दलहरू आन्दोलन गरिरहेका छन्, उनीहरूको माग सम्बोधनका लागि चाहिँ आयोगले के गरिरहेको छ?
अब यो चाहिँ के छ भनेदेखि जसले चाहिँ निर्वाचन चिन्ह प्राप्त गरेनन् त्यो दललाई चाहिँ निर्वाचन आयोगले चाहिँ नि अब थप निर्वाचन चिन्ह दिन सक्ने चाहिँ व्यवस्था चाहिँ छैन। कानुनमा जुन निर्वाचन कुन कुन कस्तो कस्तो अवस्थामा निर्वाचन चिन्ह दिन मिल्छ, दिन सकिन्छ भन्ने जुन कानुन व्यवस्था छ, त्यही आधारमा संसदमा प्रतिनिधित्व भएका राजनीतिक दलहरूलाई उहाँहरूको निर्वाचन चिन्ह दिएको हो। त्योभन्दा बाहेकलाई चाहिँ दिन मिल्ने अवस्था नभएको हुनाले अब आयोगले त त्यसमा चाहिँ त कानुनभन्दा बाहिर गएर केही काम गर्न सक्दैन।
ऐन संशोधनका लागि केही पहल गर्नु भएको छ तपाईँहरूले उनीहरूलाई चुनाव चिन्ह प्रदान गर्नका लागि?
अब ऐन संशोधनलाई त हामीले चाहिँ त निर्वाचनकै चपारो छ हामीलाई होइन। अब हामी त ऐन संशोधनतिर त हामीले त अहिले त हाम्रो त्यो त जाने फुर्सद पनि छैन। अब जुन ऐन प्राप्त छ त्यसलाई कार्यान्वयनतिरै हामी लागिरहेको छौँ अहिले।
यसैबीच निर्वाचन आयोग र ठूला दलले तयारी तीव्र बनाइरहँदा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले नै निर्वाचनप्रति आशंका व्यक्त गर्नुभएको छ। माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत गृहमन्त्री निधिले निर्वाचन आयोगको तयारी र सुरक्षा व्यवस्था सफल निर्वाचनका लागि पर्याप्त नभएको बताउनु भएको हो। उहाँले चुनाव सफल बनाउन सबै राजनैतिक दलबीच संवाद गरेर सहमति जुटाउन आवश्यक रहेको पनि उल्लेख गर्नुभएको छ। निर्वाचन सार्न आन्तरिक गृह कार्य भइरहेको आरोप लागिरहँदा गृहमन्त्री निधिको पछिल्लो ट्विटले आशंका बढाएको छ। मधेसी मोर्चा सहितको संघीय गठबन्धनले आगामी वैशाख 31 गतेका लागि तोकिएको स्थानीय तहको निर्वाचन बिथोल्ने भन्दै आन्दोलनका कार्यक्रम सार्वजनिक गरे लगत्तै गृहमन्त्री निधिले आशंकापूर्ण ट्वीट गर्नुभएको हो। निर्वाचन सुरक्षाको व्यवस्था गर्नुपर्ने व्यक्तिबाटै त्यसप्रति आशंका व्यक्त हुनुले अन्यल बढाएको छ।
नवलपरासीमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। सुनमल नगरपालिका वडा नम्बर 12 बडेरा स्थित पूर्व पश्चिम राजमार्गमा पिकअप भ्यानले ठक्कर दिँदा एकजनाको मृत्यु भएको हो। पूर्वबाट पश्चिमतर्फ गइरहेको ग 2 6 2654 नम्बरको पिकअप भ्यानको ठक्करबाट सुर्खेत पिपराका अन्दाजी 18 वर्षीय महेन्द्र बुढाको मृत्यु भएको हो। भ्यानको ठक्करबाट गम्भीर घाइते भएका बुढाको लुम्बिनी अञ्चल अस्पताल बुटवलमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। गैराती नै गैडाकोट 12 हर्कपुरमा मोटरसाइकलको ठक्करबाट एक साइकल यात्रीको मृत्यु भएको छ। पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 20 प 4251 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा स्थानीय 52 वर्षीय रविलाल पौड्यालको मृत्यु भएको इलाका प्रहरी कार्यालय गैडाकोटले जनाएको छ।
कैलालीको लम्कीचुहा नगरपालिका 6 गुलरा स्थित नेपाली कंग्रेसको सम्पर्क कार्यालयमा तोडफोड आगजनी भएको छ। स्थानीय डबल विष्टको घरमा रहेको कार्यालयमा गैराती तोडफोड र आगजनी गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। करिब 4 जनाको समूहले तोडफोड आगजनी सहित घर मालिक विष्टमाथि पनि कुटपिट गरेको हो। आगजनी र तोडफोड गर्ने समूहको खोजी भइरहेको इलाका प्रहरी कार्यालय लम्कीका प्रहरी निरीक्षक नयन सिंह साउदले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। विराटनगर भन्सार कार्यालयबाट 135 वस्तु भारत लगायत तेस्रो मुलुक निर्यात भएका छन्। यो वर्ष अलैँची, पिना, भुस, चोकर, जडीबुटी, मुसुरोको दाल लगायत 135 वस्तु निर्यात भएको भन्सार कार्यालयका सूचना अधिकारी शम्भु सापकोटाले जानकारी दिनुभयो। सबैभन्दा बढी अलैँची निर्यात भएको छ। यो वर्ष 4.5 अर्बको अलैँची नेपालबाट विदेश निर्यात भएको भन्सार कार्यालयले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीमा भएको जनमत संग्रहमा राष्ट्रपतिको शक्ति विस्तारका पक्षमा बहुमत आएको छ। संसदीय पद्धति कायम गर्ने वा राष्ट्रपतीय प्रणाली लागू गर्ने भन्ने विषयमा भएको जनमत संग्रहमा राष्ट्रपति रिसेप तैयब एर्दोगानको पक्षमा बहुमत आएको हो। जितसँगै एर्दोगान सन् 2029 सम्म राष्ट्रपति पदमै रहन सक्ने बाटो खुला भएको बीबीसीले जनाएको छ। जनमत संग्रहमा 51.37% मत राष्ट्रपति एर्दोगानको पक्षमा परेको बताइएको छ। यस्तै 48.63% विपक्षमा परेको थियो। विपक्षीले सो प्रणालीले निरङ्कुश शासन हावी हुने प्रतिक्रिया दिएका छन्। टर्कीमा 67,000 बुथमा भएको मतदानमा करिब 5 करोड जनता सामेल भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अधिकार बढेसँगै जब अब मन्त्री नियुक्त गर्ने, वरिष्ठ न्यायाधीश छान्ने, संसद भङ्ग गर्ने लगायतका अधिकार राष्ट्रपतिलाई हुनेछ।
चीनको अर्थतन्त्र 2017 को पहिलो 3 महिनामा करिब 7% वृद्धि भएको छ। विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको चीनमा चालु वर्षको पहिलो 3 महिनामा 6.9% आर्थिक वृद्धि भएको हो। सरकारी विकास खर्चमा वृद्धि भएपछि अर्थतन्त्रको आकार समेत बढेको हो। चिनिया अर्थतन्त्रमा अर्थविदहरूको प्रक्षेपण भन्दा बढी भएको सरकारी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गत वर्षभन्दा बढी आर्थिक वृद्धि गर्न सफल भएको भन्दै चीनको केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षमा सरकारी लक्ष्य पूरा गर्ने गतिलो आधार बनेको प्रतिक्रिया दिएको हो।
घरेलु उपभोगको मात्रा बढेपछि खुद्रा मूल्य भने झण्डै 11% पुगेको छ।
अब खेल प्रसङ्ग। लिग चरणको अन्तिम खेलमा फराकिलो अन्तरको जित निकाल्दै धनगढी टिम चौराहाले सगरमाथा धनगढी प्रिमियर लिग क्रिकेटको प्ले अफमा स्थान बनाएको छ। समूह चरणको अन्तिम खेलमा रूपन्देही च्यालेन्जर्सलाई 6 विकेटले हराउँदै टिम चौराहा प्ले अफमा प्रवेश गरेको हो। समान अङ्क भए पनि धनगढी रन रेटका आधारमा कञ्चनपुर आइकोनिकलाई पछि पार्न सफल भयो। 92 रनको लक्ष्य उसले 11 ओभरमा 4 विकेट गुमाएर भेटाएको थियो। प्लेअफमा स्थान बनाउन धनगढीले सो लक्ष्य 14.3 ओभर अगावै भेटाउनु पर्ने थियो। धनगढीको जितमा कप्तान पारस खड्काले 42 रनको योगदान गरे। पृथु बास्कोटा 15 रनमा not out रहे। राजु रिजाल र अमर राउटेलाले 13-13 रन बनाए। रूपन्देहीका लागि साहब आलमले 2 विकेट लिए। प्रतियोगितामा रूपन्देहीको यो पहिलो हार हो। यसअघि धनगढी स्थित सेती अञ्चल प्रहरी कार्यालयमा टस जितेर पहिले ब्याटिङ गरेको रूपन्देही च्यालेन्जर्सले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 91 रनको सामान्य स्कोर बनाएको थियो। रूपन्देहीको इनिङ्समा प्रकाश केसीले not out 49 run बनाए। धनगढीका लागि ललित राजवंशीले 4 विकेट लिए। उनी म्यान अफ the match घोषित भए। धनगढीको जितसँगै प्लेअफ र क्वालिफायर्समा पुग्ने सबै टोलीको टुङ्गो लागेको छ। रूपन्देही च्यालेन्जर्स र विराटनगर किङ्स यसअघि नै शीर्ष 2मा रहँदै क्वालिफायर्स राउन्डमा प्रवेश गरेका थिए। काठमाडौँ र धनगढी बीचको प्लेअफको विजेताले फाइनल प्रवेशका लागि रूपन्देही र विराटनगर बीचको उपविजेतासँग प्रतिस्पर्धा गर्नेछ। सीवाईसी अत्तरिया र कञ्चनपुर आइकोनिक समूह चरणबाटै बाहिरिएका छन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा शीर्ष स्थानको चेल्सी म्यान्चेस्टर युनाइटेडसँग 2-0 गोल अन्तरले पराजित भएको छ। ओल्ड ट्राफोर्डमा मार्कोस रासफोर्डले खेलको 7औं मिनेटमा घरेलु टोलीलाई अग्रता दिलाएका थिए। खेलको 49औं मिनेटमा हेरेराले गोल थप्दै टिमलाई महत्वपूर्ण 3 अङ्क दिलाए। आफ्नो पक्षमा 54% बल पोजिसन भए पनि चेल्सीले गोल भने गर्न सकेन। यो जितपछि अघिल्लो 4 स्थानमा रहँदै च्याम्पियन्स लिग खेल्ने म्यान्युको आशा कायमै छ। उपाधि होडमा रहेको चेल्सीलाई पछिल्लो हारले दबाब थपिएको छ। 32 खेलको समाप्तिमा चेल्सी र दोस्रो स्थानको टटनह्याम बीचको दूरी 4 अङ्कमा छोटिएको छ। गैरातीको अर्को खेलमा वेस्ट ब्रोमलाई 1-0ले हराउँदै लिभरपुलले च्याम्पियन्स लिग खेल्ने सम्भावनालाई बलियो बनाएको छ। पहिलो हाफको अन्तिम मिनेटमा फार्मेनोले गरेको गोल उसलाई 3 अङ्क दिलाउन पर्याप्त बन्यो। 33 खेलबाट 64 अङ्क जोडेको लिभरपुल तेस्रो स्थानमा उक्लिएको छ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। राष्ट्रपति भण्डारी पहिलो राजकीय भ्रमणका क्रममा छिमेकी मुलुक भारत प्रस्थान, समकक्षी मुखर्जी सहित उच्च अधिकारीसँग भेटवार्ता हुने। निर्वाचन आयोगद्वारा मतदाताको फोटोसहितको अन्तिम नामावली सार्वजनिक। गृहमन्त्री निधिबाट निर्वाचन तयारी र सुरक्षा व्यवस्थाप्रति आशंका व्यक्त। टर्कीमा भएको जनमत संग्रहमा राष्ट्रपतिको अधिकार बढाउने पक्षमा बहुमत। वर्तमान राष्ट्रपति एर्दोगान सन् 2029सम्म सत्तामा रहन सक्ने। र लिग चरणको अन्तिम खेलमा रूपन्देही च्यालेन्जर्सलाई फराकिलो अन्तरले हराउँदै धनगढी टिम चौराहा डिपिएल क्रिकेटको प्लेअफमा प्रवेश। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई साथी लक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।